जुन 11 देखि सुरु भएको फिफा विश्वकप 2026मा सोमबारसम्म एदेखि एचसम्म 8 समूहमा रहेका प्रत्येक राष्ट्रले आआफ्नो पहिलो खेल खेलिसकेका छन्। 12 मध्ये 8 समूहका 32 राष्ट्रले 23औं संस्करणको विश्वकप मञ्चमा आफ्नो पहिलो खेल खेल्दा केही चर्चित र मनछुने घटनाहरू भएका छन्। विश्वकप सुरु भएको 5 दिन पुग्दासम्मको यो अन्तरालमा विश्वभर चर्चामा आएका केही यस्तै घटनाहरूको चर्चा गरौँ। उद्घाटन खेलमा नै 3 रातो कार्ड। आयोजक राष्ट्र मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेलले निकै चर्चा कमायो। खेलको कारणले भन्दा पनि उद्घाटन खेलमा नै दुई देशका गरी 3 खेलाडीले रातो कार्ड पायो, जुन चर्चा हुनुको मुख्य कारण रह्यो। 44 वर्षीय ब्राजिलियन रेफ्री विल्टन परेरा साम्पायोले खेल अवधिभर दक्षिण अफ्रिकाका माया सिथोले र थेम्बा ज्वान तथा मेक्सिकोका सेजार मोन्टेसलाई रातो कार्ड देखाउँदै मैदान बाहिर पठाएका थिए। विश्वकपको उद्घाटन खेलमा नै 3वटा रातो कार्ड प्रयोग भएको यो पहिलो पटक हो। विश्वकपको पहिलो खेलपछि नै प्रशिक्षक बर्खास्त। ट्युनिसियाले आफ्नो मुख्य प्रशिक्षक साब्री लामुचीलाई एक खेलपछि नै बर्खास्त गर्यो। समूह एफको पहिलो खेलमा स्विडेनसँग 5-1 को फराकिलो हार बेहोरेको भोलिपल्टै उनलाई एफएले बर्खास्त गरेको हो। विश्वकप 2026मा निराशजनक सुरुवात गरेपछि फ्रान्सको राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरिसकेका 54 वर्षीय लामुचीको स्थानमा राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक मोन्धेर केबायरलाई अन्तिम प्रशिक्षक नियुक्त गरिएको छ। कमजोर टिममाथि जर्मनीको रवाफिलो जित। जर्मनीले नवप्रवेशी राष्ट्र कुराकाओलाई 7-1 पाखा लगायो। विश्वकपमा पहिलो पटक अनुभव बटुल्दै गर्दा कुराकाओमाथि जर्मनी निर्मम रूपमा प्रस्तुत भयो। तर जम्मा 1.5 लाख मात्र जनसङ्ख्या भएको कुराकाओले आफ्नो पहिलो विश्वकपको पहिलो खेलमा नै 4 पटकको विश्वविजेता जर्मनीको रक्षा पङ्क्ति र गोल रक्षकलाई पार गर्दै पोस्टको जाली चुमाउनुलाई नै सफलताका रूपमा चर्चा भइरहेको छ। स्पेनको अपसेट र कोप भर्डेको सरप्राइज। अघिल्लो दिन जर्मनीले नवप्रवेशीमाथि निकालेको रवाफिलो जितलाई आधार मान्दै धेरैले विश्व फुटबलका पावर हाउस स्पेनले पनि त्यस्तै जित निकाल्ने अनुमान गरेका थिए। स्पेनले विश्वकपमा डेब्यू गर्दै गरेको कोप भर्डेसँग खेल्दै यात्रा सुरुवात गर्दै थियो। तर विश्वविजेता स्पेनलाई नवप्रवेशी राष्ट्र कोप भर्डेले बराबरीमा रोकेपछि त्यो खेल चर्चाको शिखरमा पुग्यो। धेरैले स्पेनले खेलको नतिजा आफ्नो पक्षमा पार्ने आकलन गरे पनि ठिक विपरीत स्पेनले डेब्युटान राष्ट्रसँग अङ्क बाँडेर अप्रत्याशित नतिजासहित विश्वकपको यात्रा सुरु गरेको छ। उक्त खेलमा कोप भर्डेले सरप्राइज दिँदा 3 अङ्क बटुल्नेमा ढुक्क रहेको स्पेन बिगेस्ट अपसेट बन्न पुग्यो। भोजिन्हाले पाएको त्यो सफलता। विश्वकपमा स्पेनका Gavi, Pedri, Rodri, Lamine Yamal, Nico Williams र डानी ओल्मो जस्ता आक्रामक खेलाडी गोल गर्न आकुल व्याकुल हुँदा पनि हार खाए। उनीहरूका अघि 40 वर्षीय भोजिन्हा चट्टान झैँ उभिएको प्रदर्शनपछिको कथाले विश्वव्यापी चर्चा कमायो। 25 वर्षको उमेरमा व्यावसायिक फुटबलमा प्रवेश गरेका उनले आमालाई पैसाकै अभावका कारण भौतिक उपस्थितिमा विश्वकपको खेल देखाउन सकेनन्। खेल अघिसम्म 50,000को हाराहारीमा रहेको उनको इन्स्टाग्राममा खेलपछि भने ह्वात्तै फलोवर्स बढेर 60 लाखभन्दा बढी पुगेको छ र उनको यो इन्स्टाग्राममा फलोवर्स बढ्ने क्रम अझै जारी नै रहेको छ। समूहमा सबै राष्ट्रको समान अङ्क। समूह बी, जी र एचका सबै राष्ट्रको समान एक एक अङ्क रहेको छ। समूह बीमा रहेको आयोजक राष्ट्र क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनासँग र कतारले स्विजरल्यान्डसँग 1-1 को बराबरी खेलेपछि चारवटै राष्ट्रले अङ्क बाँडेका थिए। यता समूह जीको खेलमा पनि बेल्जियम र इजिप्टले 1-1 र इरान र न्युजिल्यान्डले 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। त्यस्तै एचमा रहेको स्पेनलाई नवप्रवेशी राष्ट्र कोप भर्डेले गोलरहित बराबरीमा रोक्दा सोही समूहको साउदी अरेबिया र उरुग्वेले 1-1 को बराबरी खेलेका छन्। परिणामत यी समूहमा सबै राष्ट्रको समान अङ्क रहेको छ। स्कटल्यान्ड शीर्ष स्थानमा। ब्राजिल र मोरक्को जस्ता हेभीवेट राष्ट्र भएको समूहमा स्कटल्यान्ड शीर्ष स्थानमा रहने कल्पनाभन्दा बाहिरको कुरा थियो। तर ब्राजिल र मोरक्को 1-1 को बराबरीमा रोकेपछि 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको स्कटल्यान्ड हाइटीलाई जित्दै समूह सीको शीर्ष स्थानमा रहेको छ। यद्यपि यो समूहका सबै खेल नसकिँदासम्म यो स्थिति कायम रहन्छ कि रहँदैन भन्ने शङ्का भने जीवितै छ। जित र बराबरी समान। अहिलेसम्म 16वटा खेल सम्पन्न हुँदा 8वटा खेलमा बराबरी भएका छन्, जसमा 8वटा खेलको मात्रै हार जितको नतिजा निस्किएको छ। खेलिएका खेलमा आधा जित र आधा बराबरी हुनुलाई पनि आश्चर्यकै रूपमा हेर्न सकिन्छ। मेक्सिको सिटीको एस्टाडियो एज्टेका रङ्गशालामा भएको उद्घाटन खेल एकतर्फी हुँदा त्यसले विश्वकपको रौनक भर्न सकेको थिएन। 4 वर्षको प्रतीक्षा उद्घाटन खेलबाट मेट्ने अपेक्षा गरिए पनि खेलको हिसाबले त्यो सम्भव भएन। उक्त म्याचले सोचेर चाहे अनुसारको मनोरञ्जन दिन नसके पनि त्यसपछिका खेलहरूले विश्वकपको साँचो महत्त्व दर्शाइरहेका छन्। अधिकांश खेलले दिने अप्रत्याशित नतिजा र प्रतिस्पर्धाले विश्वकपको टेम्पो बढाइरहेको छ। फिफा विश्वकप केवल नतिजा, स्थापित खेलाडी र महारथी राष्ट्रहरूको वर्चस्व मात्र होइन, यो त आम मानिसको मन छुने र इतिहाससम्म स्मरण गराइरहने कथाको सङ्गालो हो। 39 दिनसम्म चल्ने विश्वकपको 5 दिनमै यति धेरै रोमाञ्चकता र अप्रत्याशित नतिजा देखिनुले यो प्रतियोगिता अबका दिनमा थप प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने निश्चित छ। खेलको यो गतिले विश्व फुटबलको शक्ति सन्तुलन फेरिने सङ्केत पनि दिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।